भोजपुरको टेम्केमैयुङ गाउँपालिका वार्ड नम्बर 7 भोर्नागीमा रहेको धार्मिक स्थल सत्यवती देवी मन्दिर स्थानीयको आस्थाको केन्द्र बनेको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले महत्वपूर्ण मानिने देवीस्थलमा श्रद्धालु भक्तजनहरू पूजाआजाका लागि पुज्ने गरेका छन्। सत्यदेवी मन्दिरमा रहेका हरेक सोमबारको दिन पञ्चबली पूजा हुने गरेको छ। साउन महिना बाहेक वर्षभरि हरेक सोमबारदेखि 3 दिनदेखि 5वटासम्म पञ्चबली पूजा हुने सत्यदेवी संरक्षण समितिका सचिव चक्र राईले जानकारी दिनुभयो।
त्योदेखि पनि गर्नुभएको छ, आएर बोर्नाइबाट पनि आएर गर्नुभएको छ। विदेशी भाइहरूले त झन् गरिहाल्नुहुन्छ। आउनु बित्तिकै यहाँको आस्था चाहिँ म कमाउँ अलिअलि जमाउँ भन्ने हो। जमिए कमाएपछि आएर पूजा गर्ने हो। अनि पुगिरहेको छ भन्छन् यहाँको भक्तजनहरूले चाहिँ। यहाँ सोमबार सोमबार लाग्छ, प्रत्येक सोमबार मात्रै पूजा हुन्छ हप्ता हप्ता दिनमा। र साउन महिनाको एक महिना चाहिँ यहाँ बन्द हुन्छ। साउन महिनामा पूजा भोग यहाँ ढालिँदैन, केही हुँदैन, यहाँ बन्द हुन्छ। चिताको काम चाहिँ अब धेरैको पुगिराखेको छ भन्छन् र पुगेर पनि होला। अब पूजा आइराखेको हुन्छ। एक हप्तामा कुनै कुनै छवटासम्म राँगा, छवटासम्म बोका, छवटासम्म हाँस यसरी काटिन्छ यहाँ।
पञ्चबली पूजामा बोका, राङ्गा, भेडा, हाँस, परेवा जस्ता जनावरहरूको बलि दिने चलन रहेको छ। भक्तजनहरू आफ्नो भाकलका साथ पूजा गर्न आउने उनको भनाइ छ।
टेम्केमैयुङ गाउँपालिका वडा नम्बर 7बाट आएको, यहाँ भोर्नागी सत्यदेवीको पूजा गर्नको लागि। यो पिता पुर्खादेखि चलिआइरहेको पूजा हामीले आस्था बोकिराखेका छौँ। अब यहाँ पञ्चौली हर सोमबार सोमबारको पञ्चौली पूजाहरू लाग्ने गर्छ। मेरो छोराछोरीको लागि राम्रो होस्।
सत्यदेवी मन्दिर संरक्षण समितिका अनुसार पुरातत्व विभागको 7 लाख र प्रदेश सरकारको 10 लाख अनुदानबाट मन्दिर संरक्षण गरिएको छ। हाल मन्दिरको संरक्षणसँगै धारा, शौचालय लगायतका पूर्वाधार निर्माण गरिनेको छ।